एलिजाको अर्कै बुढा के हो त सत्यता भन्ने जस्तो प्रश्नहरू भने अहिलेको समयमा सामाजिक सञ्जालमा निकै आइरहेको छ। अहिलेको समयमा भने धेरैजना व्यक्तिहरूले भने एलिजामाथि आरोप लगाइरहेका छन्। एलिजाको पहिले नै बिहा भएको भन्ने जस्तो कुराहरू भने धेरैजना व्यक्तिहरूले बताइराख्दाखेरि भने फ्यानहरू पनि तर्सिएका छन्। कतै एलिजाको पहिले बिहे भएको होइन भन्ने जस्तो प्रश्नहरू पनि धेरै फ्यानहरूको मनमा भने आइरहेको छ। तर त्यस्तो केही पनि नभएको जस्तो भने अहिलेको समयसम्म त देखिएको छ, किनकि एलिजा र एलिजाको पहिलाको बुढाको भने केही पनि प्रुफ भने अहिलेको समयसम्म आएको छैन र यो सबै कुरा र्युमर्सको नाममा मात्र चलिरहेको कुराहरू भने धेरैजना व्यक्तिहरूले भने बताइरहेका छन्। तर यस्तो आरोप आउँदै गर्दाखेरि भने एलिजा र आयुषको फ्यानहरू पनि अहिलेको समयमा भने आत्तिन पुगेका छन्। कतै यसले एलिजा र आयुषको जोडीलाई नै त असर पार्ने होइन भन्ने जस्तो प्रश्नहरू पनि थुप्रै फ्यानहरूको मनमा आइरहेको छ। यसै बारेमा बोल्दै एउटा व्यक्तिले भने यस्तो भिडियो बताउनु भएको छ, तपाईँले पनि सुन्न सक्नुहुन्छ र सुनिसकेपछि आफ्नो प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला।
एलिजे जमालीको बिहे भइसक्यो अनि बिहे भएको प्रमाण फोटोहरू चाहिँ चाँडै नै म लिएर आउँदैछु भनेर एकजनाले लाइभमा बोल्नुभएको भिडियो हालेको रहेछ होइन, मैले भर्खर देखेँ। अनि त्यसमा कमेन्टहरू चाहिँ होला हुनसक्छ, अब म यति धेरै वर्ष बाहिर बसेको मान्छेको त त्यस्तो फिगर छैन, उसको यस्तो फिगर छ, ए त्यस्तो भद्दा छ भनेर एकदमै बडी सेम गरेको। अनि त्यसपछि बिहे भइसकेरै त्यो मोटो भएको होला, त्यस्तो देखिएको होला, हामीभन्दा पनि बुढो देखिन्छ भनेर गरेको कमेन्टहरू मैले देखेँ होइन। अनि एलिजे जमालीले चाहिँ अब कुनै कुनै बेलामा बोल्न नहुने कुराहरू बोलेको कुरा त ट्रु नै हो होइन। त्यो बोल्न नहुने कुरा बोलेकोमा अब अथवा हाम्रै नेपालको बारेमा बोलेको बेलामा मान्छेहरूले आफ्नो देशको बारेमा, मेरो देशको बारेमा, मेरो देशको मान्छेलाई यस्तो किन बोलिस् भनेर भन्नु त स्वाभाविक कुरा नै हो होइन। अब गल्तीको कुरामा सच्याउन पाइन्छ, तर मान्छेहरूलाई त्यो मान्छे मन पर्दैन भन्दैमा होइन, उसले केही गल्ती गरेको छ भन्दैमा त्यो मान्छे मन नपरेकै भरमा चाहिँ त्यो मान्छेको पुरै खेदो खनेर त्यो मान्छे चाहिँ अहिलेको अहिले सकोस्, सर्वस्व नै त्यो मान्छेको सकियोस् भनेर लागि पर्नु, पछि पर्नु चाहिँ एकदमै धेरै गलत हो। म चाहिँ त्यो कुरामा एकदमै विश्वासै गर्दिनँ। गलत कुरामा म गलत भन्छु, अब म कस्तो सुपेरियर भएको जस्तो सुनिन सक्छ, तर आफूलाई गलत लागेको कुरामा यो गलत हो है भनेर मैले बोलेको पनि छु होइन। उहाँले अब जुन जुन शब्दहरू युज गर्नुभएको थियो पहिला, त्यसमा मैले बोलेको पनि छु। तर त्यो भन्दैमा मलाई त्यो मान्छेको एकदम पछि पर्नुपर्छ, यो ठिक होइन, यो मान्छे ठिक, ऊ आफ्नो बाटोमा आफ्नो काम गरिरहेको मान्छे हो र हामी आफ्नो बाटोमा आफ्नो काम गरिरहेको मान्छे हो। त्यो गरिरहेको मान्छेलाई खुट्टा तान्ने काम चाहिँ म गर्दिनँ होइन, मलाई ठिक लाग्दैन र अरूले गरेको पनि मलाई ठिक लाग्दैन र मलाई मन नपरेको कुरा चाहिँ मैले यहाँ सेयर गर्छु होइन। सेयर गर्न पाउनुपर्छ र कोही मान्छे बुझ्नुहुन्छ होला, कसैले बुझ्नु हुँदैन होला होइन। अनि फेरि त्यो लाइभ गए लगत्तै चाहिँ फेरि त्यो तुलसाको लाइभ पनि आयो कि होइन। त्यसमा चाहिँ उनले के भनेको थियो भने उनीहरूको सबै सम्बन्ध बिग्रिसक्यो, अब उनीहरूको सम्बन्ध बिग्रिरहेको बेलामा म किन झन् पछि पर्नु, त्यही भएर मैले छोडिदिएको भनेर यस्तो यस्तो बोलेको अनि देखिरहेको थिएँ कि। त्यस्तो पछि त पर्नु हुँदैन क्या मान्छेको होइन। अब गल्ती बोल्यो, अब ठिकै छ, त्यो गल्तीलाई उसले सुधारी पनि सक्यो, माफी पनि मागिसक्यो भनेपछि त्यो कुरालाई अब आफूलाई मन नपर्नु, त्यो यो मान्छे ठिक होइन है, यो मान्छेको सोच चाहिँ ठिक रहेनछ है भनेर आफूलाई राख्नु कुरा अलग हो, तर यो मान्छेलाई सिद्धाउँछु नै भनेर जाने कुरा चाहिँ एकदम धेरै गलत हो है। अनि अब बिहे भएको कुरा सत्य होस् कि नहोस् त्यो हाम्रो विषयको कुरा होइन। जसलाई थाहा छ, जोसँग उहाँको सम्बन्ध छ, उहाँहरूलाई थाहा भएर उहाँहरू ओके हुनुहुन्छ भने हामीलाई के को प्रब्लम होइन। त्यो भएको भएर चाहिँ अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यसरी अर्काको कुरालाई लिएर आउँछु, प्रुफसहित लिएर आउँछु भनेर त्यो पर्सनल्ली उ गर्नु भनेको चाहिँ एकदमै धेरै गलत हो है। तपाईँहरूलाई के लाग्छ?